45,000सम्म पनि पुगेको थियो यार।
ओ, 45,000 महिनाको?
अँ। अँ।
महिनाको 45,000सम्म कमाउन सकिन्छ पठाउबाट। तपाईँले अहिलेसम्म चाहिँ कति कमाउनु भएको छ नि?
इम्पोसिबल चाहिँ छैन फेरि, 50-60 हजार 70 हजार नि कमाउन सकिन्छ। अब आफूले कति समय दिन सकिन्छ, आफूले कति गर्न सकिन्छ, कतिको अर्डर आउँछ। अब अहिलेसम्म भन्दा पनि योभन्दा एक वर्ष जति अगाडि, एक वर्ष अलि अलि अगाडितिर चाहिँ मैले
डेलिभरी गरेर
अहिलेको समयमा चाहिँ नभनौँ,
मिहिनेत गऱ्यो भने सकिन्छ।
अब के भन्छ ब्रोले हजुरले सोध्नु भयो नि त कतिसम्म चाहिँ कमाएको थियो अहिलेसम्म भनेर भन्यो नि, सोध्नु भयो नि त, मैले त्यसकै एन्सर दिएको हो। 45,000सम्म चाहिँ भएको थियो। अहिलेको समयमा चाहिँ त्यो हुन अलिक कठिन नै छ। अब हुन इम्पोसिबल चाहिँ छैन है, फेरि पोसिबल छ है, फेरि इम्पोसिबल चाहिँ होइन, किनभने अब फिक्स सेलेरी भए पो अब पोसिबल छैन योभन्दा माथि त भन्ने हुन्छ नि त। अब
सो हेलो एभ्रिवान, सबैलाई स्वागत यो पोडकास्टमा, जसमा हामी आज पठाउ हिरो विमल सेरपसँग कुरा गर्न गइरहेको छौँ। सो आजको यो पोडकास्ट एकदम युजफुल हुनेवाला छ र एकदम भ्यालुएबल हुनेवाला छ। जो मान्छे चाहिँ पठाउमा आउनु खोज्दै हुनुहुन्छ र जो मान्छे चाहिँ पठाउ गर्नको लागि आइडियाज खोज्ने हुनुहुन्छ, पठाउमा चाहिँ कसरी जोइन गर्ने र पठाउमा कसरी के कति पैसा कमाउन सकिन्छ र पठाउमा कसरी जोइन गर्ने र पठाउमा जोइन गर्दा के के फाइदा हुन्छ होइन, र जस पठाउमा कतिसम्म पैसा कमाउन सकिन्छ, आज यो सबै यसको बारेमा थाहा पाउन सक्छौँ। र हामीसँग आज विमलजी हुनुहुन्छ। सो स्वागत छ विमलजी फर्स्टमा हाम्रो आजको यो पहिलो एपिसोडमा, जुन चाहिँ रहेको छ हाम्रो यो भनौँ न यो आज पठाउको बारेमा कुरा गर्नेछौँ। स्वागत छ विमलजी। फर्स्टमा तपाईँको इन्ट्रोडक्सन चाहिँ दिनुहोस् न त।
Thank you, thank you brother, म thank you भन्न चाहन्छु होइन। अब यी इन्ट्रोडक्सन त म त अब विमल तामाङ हो, म यता पुल्चोकतिरै बसेर पठाउ गरिरहेको छु, पठाउ फुडमा गरिरहेको छु। मेरो इन्ट्रोडक्सन चाहिँ यति नै हो अहिलेको लागि।
यति नै हो होइन त। सो पठाउ चाहिँ कति समय भयो नि पठाउ गर्नुभएको चाहिँ?
पठाउ गरेको 2 वर्ष बढी भयो यार।
2 वर्ष बढी भयो।
2 वर्ष बढी भयो।
ओ सही हो यार। लाइक पठाउमा कतिसम्म पैसा कमाउन सकिन्छ नि? लाइक सरी है त, फर्स्टमा यो भन्दा नि पठाउमा तपाईँले के गर्नुहुन्छ यसको बारेमा थोरै भनिदिनुहोस् न।
पठाउमा के गर्नुहुन्छ? पठाउमा म पठाउ फुड हिरो हो।
पठाउ फुड हिरो हो।
पठाउ फुड डिपार्टमेन्टमा परेँ म, राइडरमा होइन कि म फुडमा चाहिँ परेँ। म चाहिँ पठाउ फुड डेलिभरी गर्छु।
फुड डेलिभरी गर्नुहुन्छ?
हजुर हजुर, कस्टमरको अब हाम्रो कस्टमरले अर्डर गर्नुहुन्छ अनि कुन चाहिँ रेस्टुरेन्टबाट अर्डर गर्नुभएको हो, म अब कस्टमरसँग अर्डर र लोकेसन कन्फर्म गरेर रेस्टुरेन्टमा अर्डर टिपाएर हाम्रो कस्टमरको लोकेसनसम्म पुर्याउने काम हो मेरो, जसलाई चाहिँ पठाउ फुड हिरो भन्छन्।
कस्तो भन्नाले? ओ लाइक तपाईँले केबाट गर्नुहुन्छ नि? बाइकबाट गर्नुहुन्छ कि साइकलबाट गर्नुहुन्छ?
होइन, म साइकलबाट गर्छु यार।
साइकलबाट?
हजुर।
साइकलबाट गर्नुहुन्छ। लाइक यो हामीले बाइकबाट पनि गर्नु मिल्छ?
बाइकबाट गर्न मिलिहाल्छ नि।
बाइकबाट पनि गर्नु मिल्यो, साइकलबाट पनि गर्नु मिल्यो होइन त?
बाइकबाट पनि मिल्यो, साइकलबाट पनि मिल्यो।
लाइक कति कमाइ हुन्छ नि यसमा महिनाको?
अब महिनाको यति नै हुन्छ भन्ने फिक्स त कहाँ हुन्छ र, महिनाको यति नै हुन्छ भन्ने फिक्स चाहिँ हुँदैन पठाउमा। आफ्नो पर डेलिभरी आउने हो, पर डेलिभरी आउने हो, आफूले अब जति गर्न सक्यो त्यति हो।
जति गर्न सक्यो त्यति हो।
आफूले जति अर्डर हान्न सक्यो, आफूले जति समय दिन सक्यो त्यति हो। अब मन्थली यति फिक्स हुन्छ, यति नै हुन्छ भन्ने चाहिँ हुन्न यार।
ए भने यति नै फिक्स भन्ने चाहिँ हुँदैन। लाइक पर डेलिभरी हो।
यति नै फिक्स। पर डेलिभरी हो।
पर डेलिभरी अब यसमा यति नै कमाइन्छ भन्ने चाहिँ स्यालेरी चाहिँ हुँदैन हो।
स्यालेरी फिक्स त हुँदैन नि यार, मन्थली यति फिक्स हुन्छ भन्ने चाहिँ हुँदैन।
तपाईँले अहिलेसम्म चाहिँ कति कमाउनु भएको छ नि?
अब अहिलेसम्म भन्दा पनि योभन्दा एक वर्ष जति अगाडि, एक वर्ष अलि अलि अगाडितिर चाहिँ मैले 45,000सम्म पनि पुगेको थियो यार।
ओ 45,000 महिनाको?
अँ। अँ।
महिनाको 45,000सम्म कमाउन सकिन्छ पठाउबाट डेलिभरी गरेर?
अहिलेको समयमा चाहिँ नभनौँ,
मिहिनेत गऱ्यो भने सकिन्छ।
अब के भन्छ ब्रोले हजुरले सोध्नु भयो नि त कतिसम्म चाहिँ कमाएको थियो अहिलेसम्म भनेर भन्यो नि, सोध्नु भयो नि त, मैले त्यसकै एन्सर दिएको हो। 45,000सम्म चाहिँ भएको थियो। अहिलेको समयमा चाहिँ त्यो हुन अलिक कठिन नै छ। अब हुन इम्पोसिबल चाहिँ छैन है, फेरि पोसिबल छ है, फेरि इम्पोसिबल चाहिँ होइन, किनभने अब फिक्स सेलेरी भए पो अब पोसिबल छैन योभन्दा माथि त भन्ने हुन्छ नि त। अब इम्पोसिबल चाहिँ छैन फेरि, 50-60 हजार 70 हजार नि कमाउन सकिन्छ। अब आफूले कति समय दिन सकिन्छ, आफूले कति गर्न सकिन्छ, कतिको अर्डर आउँछ, त्यसमा भर पर्छ हेर, त्यही हो। अब यसमा फिक्स सेलेरी चाहिँ हुँदैन।
फिक्स स्यालेरी चाहिँ हुँदैन।
फिक्स स्यालेरी भएन भनेपछि टाइम फ्लेक्सिबल कति कुन कुन टाइममा गर्नु मिल्छ नि, लाइक टाइम टेबल चाहिँ कस्तो हुन्छ? फिक्स स्यालेरी छैन भनेपछि टाइम पनि फिक्स छैन होला नि, होइन र?
टाइम यस्तो हुन्छ, अब फुल टाइम र पार्ट टाइम भन्ने हुन्छन्।
उम्, उम्,
पार्ट टाइम चाहिँ 5 घन्टा हो।
अँ,
अब आफूले कति बजेको राख्ने, अब बिहानको समयदेखि राख्ने कि बेलुकाको समयमा गर्ने कि, पार्ट टाइम भनेपछि अब बिहान समयमा गर्ने कि बेलुकाको समयमा गर्ने हुन्छन्।
उम्, उम्,
अब फुल टाइम चाहिँ 9 घन्टाको हुन्छ। अब फुल टाइम पनि त्यही हो, कति बजेदेखि कति बजीसम्म गर्ने हुन्छन्। अनि के भन्छ, आफ्नो हुन्छ नि आफ्नो टाइम, आफ्नो ड्युटी टाइमभन्दा ओभर टाइम नै गर्न पायो भन्नाले बिहान 9 बजेदेखि स्टार्टिङ हुन्छ, बिहान 9 बजेदेखि रातको 3 बजेसम्म हुन्छ।
उम्, उम्, उम्,
त्यो समयभित्र आफूले जति गर्न मन लाग्यो गर्यो।
उम्। राति कति बजीसम्म गर्नु मिल्यो?
राति 3 बजेसम्म हो।
राति 3 बजीसम्म भनेपछि बेलुका म राति मात्र गर्न पनि पाउँछु भन्नु पनि पाइयो होइन त?
हजुर। अँ, पायो पायो मजाले।
राति मात्र गर्छु र म बिहान मात्र गर्छु भन्नु पनि पाइयो, दिउँसो मात्र गर्छु भन्नु पनि पाइयो।
अँ, पायो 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 पायो।
भनेपछि स्टुडेन्टहरूको लागि फ्लेक्सिबल हुन्छ यो टाइम टेबल चाहिँ।
अँ, स्टुडेन्टहरूलाई त एकदम राम्रो जब हो नि यो पठाउ त, किनभने अब यसमा सेलेरी पनि कुर्नु पर्दैन एउटा कुरा हो कि होइन त?
उम्,
आज गऱ्यो, अहिले गऱ्यो, अहिले आइहाल्यो, आफ्नो जति आउनु त्यही आउँछन्।
अँ, उम्।
त्यही हो।
जे सजिलो रहेछ है, तर जहिले गऱ्यो आज गऱ्यो भने आजै पैसा आयो नि त बेलुकासम्म होइन त?
अँ, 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 अँ। अनि त्यो पैसालाई चाहिँ फेरि म्यानेज चाहिँ गर्न जान्नुपर्छ, नत्र पैसा आएको मात्र देखिन्छ, गएको देखिन्न।
अँ, अँ, अँ। जस हजुरले चाहिँ एज अ पार्ट टाइम नै गर्दै हुनुहुन्छ?
अँ, म अहिले एज अ पार्ट टाइम नै गर्छु होइन।
उम्,
अनि यस्तो हो, मैले ड्युटी टाइम चाहिँ पार्ट टाइम राखेको छु।
उम्, उम्,
अनि अब यसो आफूले एक्स्ट्रा टाइम पनि गरिरहेको हुन्छु।
उम्। जस तपाईँले साइकलबाटै पठाउ फुड गरेर पठाउ फुडमा डेलिभरी गरेर अर्निङ गर्दै हुनुहुन्छ र काम गर्दै हुनुहुन्छ होइन?
अँ अँ।
तपाईँले पठाउने चाहिँ किन जोइन गर्नुभएको नि? लाइक अरू अरू पनि जब थियो होला नि त, पठाउने चाहिँ किन?
यस्तो हो, के भन्छ, म पठाउभन्दा अगाडि त म अर्कै काम गरिरहेको थिएँ नि त।
उम्, उम्,
अर्को काम चाहिँ अब यहाँ नखोलाइहालौँ अहिले होइन, अब किनभने अब त्यो अर्कै कुरा, अर्कै टपिकको कुरा हुन पुग्छन्।
उम्, अँ, हो,
अब म चाहिँ कस्तो खालिको कामको खोजीमा थिएँ भने, जुन चाहिँ अब आफूले जति काम गरे त्यति आओस् हुन्छ नि, मेहनत गर्छु भन्ने जोस जाँगर थियो कि त्यतिखेर।
अँ, उम्,
जुन पठाउमा जोइन हुनुभन्दा अगाडि चाहिँ मसँग के थियो भने, अब आफूले काम गरिरहेको जुन चाहिँ मन्थली काम गरिरहेको ठाउँमा चाहिँ आफूलाई किन किन सेलेरी चित्त नबुझ्या जस्तो लाग्ने के।
उम्, उम्,
अब म त यार यति खट्यो भने यति खटाइ अनुसार त मलाई त चाहे जति पैसा त आएको छैन, मलाई चाहिँ यस्तो काम चाहियो कि जुन चाहिँ म जति खट्यो त्यति पैसा आओस्, म त्यसमा चाहिँ काम गर्छु, आफू खट्छु भन्ने सोच थियो मेरो।
उम्, उम्,
अनि कसरी कसरी मैले के भन्छ, एकजना यस्तै पठाउकै ज्याकेट लाएर पठाउकै ब्याग बोकेर साइकलमा हिँडिरहेको मैले देखेँ कि एकजना साइकलिस्ट फुटम्यानलाई।
उम्, उम्, अँ, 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 हजुर।
अनि त्यो उहाँलाई मैले बुझ्नको लागि एकछिन रोक्नु न भनेर मैले उहाँसँग बुझ्न खोज्दाखेरि उहाँले थोरै बुझाइदिनु भयो र मलाई पठाउको जुन अफिसको नम्बर पनि दिनुभयो क्या।
उम्,
अनि मैले अफिसमा कल गरेर बुझेँ। अनि त्यही हो, पठाउमा जोइन हुनुको मेन हजुरले सोध्नुभयो नि त पठाउमा कसरी जोइन भयो भन्नुभयो नि त, मैले त्यही आफू जति खट्यो जति आफूले काम गर्यो, अब त्यो महिनावारी कुर्न पनि नपरोस्, आफू जति खट्यो त्यही अनुसारको इन्कम आओस् भन्ने खालिको जब मैले सोचिरहेको मात्र थियो।
उम्, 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 उम्।
कसरी कसरी पठाउ भेट भयो र अहिले म पठाउमा 2 वर्ष भयो काम गरेको, 2 वर्ष बढी भयो, बढी नै भयो भनौँ।
2 वर्ष भयो होइन त? 2 वर्ष भयो है ठ्याक्कै।
अँ अँ, बढी नै भनौँ।
लाइक तपाईँले बाइकबाट गर्दा फाइदा हुन्छ कि साइकलबाट नि? तपाईँको पोइन्ट अफ भ्यूबाट 2 वर्ष भयो भनेपछि तपाईँले सायद यसको एन्सर दिनको लागि पनि राइट पर्सन नै हुनुहुन्छ जस्तो लाग्यो क्या मलाई। बाइकबाट गर्दा हुन्छ कि साइकलबाट?
अब यस्तो हो, अब मैले बाइकमा गरेको छैन, हो कि होइन?
उम्, उम्, उम्,
मैले बाइकमा गरेको छैन, तर म यो भन्छु कि अब बाइकमा भन्दा साइकलमा राम्रो हुन्छ। किनभने अब बाइकको पनि फुड डेलिभरी चार्ज अब त्यति नै हो, साइकलिस्टलाई दिने पनि त्यति नै हो, बाइकरलाई दिने पनि त्यति नै हो।
उम्,
बाइक र साइकलको पनि त्यति नै डेलिभरी चार्ज सेम हो भनेपछि त अब साइकलमा त के भन्छ पेट्रोल हाल्ने पैसा बच्यो, अब बाइकमा त पेट्रोल जान्छन्, अब सर्भिसिङहरू गरिराख्नु पर्छन्।
उम्, उम्, उम्।
अब हजुर आफै भन्नु त,
के चाहिँ?
साइकलिस्टलाई नै राम्रो हुन्छ नि।
यसो सोच्दाखेरि, किनभने साइकलमा पेट्रोल चाहिँदैन।
अनि सोच्दाखेरि मात्र होइन कि यो रियालिटी पनि हो के। किनभने अब म सँगसँगै काम गर्ने साथीहरू, बाइकमा काम गर्ने साथीहरू पनि हुनुहुन्छन्, दाईहरू पनि हुनुहुन्थ्यो। अब साइकलमा हल्का आफूलाई आफ्नो के भन्छ एनर्जी दिनुपर्ने भएर मात्र हो, नत्र त डेलिभरी चार्ज सेम छ भने त अनि स्योर साइकलिस्ट नै राम्रो हो नि।
साइक्लिस्ट नै राम्रो होइन त?
साइकलिस्टलाई साइकलमा बाटै राम्रो हो नि।
लाइक पठाउ तपाईँले 2 वर्ष भयो गर्नुभएको होइन, लाइक एज यो कामलाई चाहिँ कसरी हेर्नुहुन्छ नि पठाउ फुड कामलाई चाहिँ?
अँ।
लाइक मान्छेहरूले हेर्ने नजर अरू अरू छन् होइन, एज अ तपाईँले चाहिँ 2 वर्ष गर्नुभयो नि त होइन, तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ नि यो पठाउ फुड कामलाई चाहिँ?
कसरी भन्नाले अब पठाउ फुड काम त अलि मैले अलि क्लियर गरिदिनु त मलाई क्वेसन।
लाइक कसरी चाहिँ हेर्नुहुन्छ क्या? लाइक मान्छेहरूको नजर छ नि त हेर्ने, हाम्रो पठाउ फुडलाई चाहिँ अलि अर्कै लोवर लेभल काम भनेर हेर्छ नि त, तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ?
अब यो त अब सबको हेर्ने नजर अर्कै हुन्छन्।
हो।
अब म त कसरी हेर्छु भने अब आफूले गर्ने हो आफ्नो काम, अब ड्युटी भनेको आफ्नो काम भनेको अब अर्डर लिने र पुऱ्याइदिने हो। अब जब कस्टमरले अर्डर गर्नुहुन्छ, अब आफूले रेस्टुरेन्टमा अर्डर दिएर कस्टमरको लोकेसनसम्म पुऱ्याइदिने काम हो। अब अरूले जेसुकै अरूको अब आफ्नो पोइन्ट अफ भ्यू होला होइन, हेर्ने नजर अर्कै अर्कै होला।
हो।
अब मलाई यसमा ठिक छ, मलाई चित्त बुझिरहेको छ, त्यही भएर त 2 वर्ष टिकिरहेको हो। अब मलाई अब मेन चाहिने भनेको रेस्पेक्ट चाहिने पनि होइन, मैले रेस्पेक्टको नजर रेस्पेक्ट खोजेर यो काममा छिरेको पनि होइन, होइन आराम खोजेर छिरेको पनि होइन। जस्ट मलाई अब कुनै न कुनै माध्यम अब अर्निङ, अब अहिले अब केही न केही काम होस् जसले चाहिँ मलाई पैसा पैसा कमाउने काम होस् भनेर म जोइन भएको हो। म यसलाई चाहिँ कस्तो हिसाबले हेर्छु भने नि, अब नर्मल हो, अब आफू खाना पुऱ्याउने मान्छे हो, पठाउ फुडम्यान हो, अब त्यही नजरले हेर्छु म। कि हजुरलाई केही सोध्नु छ यसको बारेमा?
होइन ठिक, यो एन्ड यसको लाइक तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ यो कामलाई चाहिँ, त्यो खोज्नु?
यो कामलाई म भने नि त म त खासै त्यस्तो नजरले यस्तो उस्तो भन्न चाहिँ चाहन्न। यो एकदम राम्रो काम हो मेरो लागि, मेरो नजरले चाहिँ, किनभने यसले फ्रिडम पनि दिन्छन्, अनि आफ्नो आफूले दिनमा जति कमाए आफैलाई नै हो, अब महिनावारी कुरिराख्नु पर्दैन।
हो।
यो अहिलेको नजरमा अहिलेको समयमा चाहिँ म एकदम बेस्ट भन्छु मेरो लागि चाहिँ।
सही हो। यो काम चाहिँ होइन हामीले गर्न कति गाह्रो हुन्छ नि लाइक साइकलबाट डेलिभरी गर्दाखेरि चाहिँ?
अब काठमाडौँको बाटो साथी होइन, काठमाडौँको बाटो चाहिँ कस्तो अब उकाली ओह्राली अब त्यस्तो छ नि त, उकाली ओह्राली अब कहाँ कहाँ जानुपर्ने हुन्छन्, किर्तिपुर भक्तपुर कहाँ कहाँ जानुपर्ने हुन्छन् साइकलबाट। सुरुमा गर्दाखेरि त अब गाह्रो नै हुन्छ, पछि बानी पर्दै गएपछि चाहिँ खासै त्यस्तो सुरुमा जस्तो गाह्रो हुँदैन, ठिकै छ।
लाइक यो पार्ट टाइमको लागि चाहिँ बेस्ट काम नै हो है, लाइक पार्ट टाइमको लागि चाहिँ पठाउ फुड डेलिभरी गर्नु चाहिँ बेस्ट काम हो,
अँ पार्ट टाइमको लागि एकदम बेस्ट हो, फुल टाइमको लागि पनि बेस्ट नै त हो।
बेस्ट नै हो होइन त? लाइक यसमै करियर बनाउन सकिन्छ त?
यसमा करियर बनाउन त कसरी सकिन्छ यार, तर अँ
यो काममा सकिन्छ? पठाउ फुडमा डेलिभरी गरेर करियर बनाउन सकिन्छ?
त्यो चाहिँ पोसिबल नहोला, छैन यार, छैन भन्छु।
छैन है?
अब यसो म पठाउमा अहिले 2 वर्ष भयो होइन, अब म पठाउ मात्र गर्छु भनेर पनि गरिरहेको छैनन् के, म आफ्नो अब एक्स्ट्रा अर्को भिजनहरू पनि लिएर काम गरिरहेको छु होइन। पठाउ चाहिँ जस्ट आफ्नो इन्कम सोर्सको लागि मात्र हो, यसमै पठाउमै फ्युचर छ भनेर त्यसरी चाहिँ म 2 वर्ष बसेको होइन। अब आफ्नो अब हल्का सबै कुरा खोलाउनु पर्दाखेरि आफ्नो हेल्थको कन्डिसनले गर्दा पनि म पठाउमा अब बस्नै पर्ने बाध्यता भयो होइन। अब पठाउमा अब यो पठाउ फुड गरेर करियर त बनाउन कहाँ सकिन्छ र, पोसिबल चाहिँ छैन म भन्छु होइन, पोसिबल चाहिँ छैन।
अँ
तर जस आफूलाई अब पाल्नको लागि आफ्नो अब इन्कम सोर्स अब केही न केही चाहिन्छ भने चाहिँ पठाउ छँदैछ, त्यो चाहिँ हो।
अँ अँ
तर यहाँ करियर चाहिँ बनाउन सक्दैन यार, किनभने यो स्किलफुल अब यहाँ अब स्किल मिल्छ भन्ने पनि कुरै छैन नि यसमा त। यो त अब के भनौँ यार, यो करियर चाहिँ छैन।
Like as a part time, like पैसा जुन बेला चाहिएको छ त्यो बेला गर्दा भयो। एज अ स्टुडेन्टको लागि अब इक्जाम्पलको लागि म अरू काममा मलाई करियर बनाउनु छ, मलाई चाहिँ थोरै पैसा चाहिएको छ, म बेलुकातिर गर्न पाएँ नि त काम चाहिँ, अनि दिउँसोतिर अरू अरू काम गर्न पायो।
अँ हो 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 हो, त्यो हो हो।
लाइक कुनै कोही एक्टरहरू छ, कोही सिङ्गरहरू छ भने उनीहरूले अरू अरू काम गर्यो दिउँसोतिर, अनि बेलुकातिर पठाउ गर्यो।
अँ हो हो।
स्टुडेन्टहरूले अनि स्टुडेन्टको लागि पनि दिउँसोतिर पढ्यो अनि बेलुकातिर काम गर्यो। स्टुडेन्टको लागि बेस्ट पार्ट टाइम काम भयो।
एकदमै। यो के भन्छ, धेरै साथीहरू पनि छन् होइन, जो चाहिँ ल्याङ्ग्वेज पढिराख्नु भएको छ। अब अहिले जापानिज, कोरियन चलिरहेको छ नि त ल्याङ्ग्वेजहरू।
अँ उम्, उम्, उम्,
उहाँ साथीहरू चाहिँ कुनै जापानिज पढिरहेछ, कुनै कोरियन पढिरहेछ र पठाउ फुड पनि गरिराखेको छन्।
उम्, उम्, उम्,
कुनै लोकसेवा पढिरहेछन्, कुनै कलेज जान्छन् होइन।
उम्, उम्,
साथीहरू त्यस्ता त्यस्ता साथीहरू पनि हुनुहुन्छ।
उम्, उम्,
तर यो यहाँ पठाउमै करियर बनाउँछु भन्ने चाहिँ छैन।
उम्,
तर पठाउमा अर्निङ गर्छु भन्ने चाहिँ छ है, अर्निङ गर्छु भनेर चाहिँ छ, तर पठाउमै करियर चाहिँ छैन। तर पठाउ पार्ट टाइम गरेर आफ्नो अर्कै अब भन्यो नि त, आफ्नो भिजनमा काम गर्दा पनि, आफ्नो करियरको लागि काम गर्दा गर्दै यो पठाउ चाहिँ जस अर्निङ सोर्सको लागि चाहिँ हेर्न मिल्छ, तर फ्युचरको लागि चाहिँ अब यसमै करियर बनाउँछु भन्ने चाहिँ छैन यार।
उम्। भिजनमा अरू करियरमा छैन होइन त?
छैन छैन छैन।
लाइक हो एकदम। अनि खाना यसमा यो खाना डेलिभरी गर्नुहुन्छ भन्नुभयो, यसमा खाना मात्र डेलिभरी हुने हो कि अरू पनि केही आइटमहरू डेलिभरी हुन्छ नि?
अरू पनि डेलिभरी हुन्छ।
कस्तो के के हुन्छ अरू डेलिभरी चाहिँ खाना बाहेक?
अब यी खाना बाहेक कि दारुहरू।
ए, जस अरू अरू पनि आइटमहरू बजारमा पाउने आइटमहरू पनि हुन्छ?
अँ बजारमा पाउने आइटमहरू पनि हुन्छ नि। अब अहिले त यी अहिले नयाँ नयाँ pick and drop, A pick and drop रे, सरी सरी सरी, के भन्छ ऊ पठाउ पार्सल, पठाउ पार्सल सुनेको छौ नि?
उम्, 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 उम्,
अहिले 1 रुपियाँमा नेपालभर हुन्छ नि, 1 रुपियाँमा डेलिभरी भइरहेछ।
उम्, उम्,
थाहा छ कि नै? थाहा छैन?
थाहा छैन।
अहिले अस्ति अस्ति भर्खर मात्र चलाएको हो।
उम्, उम्, उम्,
कति 20 दिन, 20 15 15-20 दिनको लागि चाहिँ नेपालभर 1 रुपियाँमा डेलिभर भइरहेछ, यो पार्सल भइरहेछ पठाउबाट।
उम्, उम्। अनि यसमा चाहिँ होइन, इक्जाम्पलको लागि होइन, हाम्रो पठाउ फुडमा होइन खाना वा कुनै अर्डर होइन क्यान्सल भयो अरे क्या, कस्टमरले लिएन, त्यति बेला त्यो कन्डिसनमा चाहिँ के हुन्छ नि?
अब के भन्छ, हाम्रो कस्टमरले रेस्टुरेन्टबाट लग्नुभन्दा अगाडि नै क्यान्सल गऱ्यो भने त त्यो क्यान्सल नै भइहाल्यो।
उम्, उम्, उम्,
तर अब रेस्टुरेन्टबाट लिएर अब कस्टमरको लोकेसनमा पुगेर क्यान्सल गऱ्यो भने चाहिँ त्यो अफिसको जिम्मा हुन्छ।
उम्, उम्।
अब रेस्टुरेन्टमा पुग्नुभन्दा, रेस्टुरेन्टबाट लिनुभन्दा अगाडि नै क्यान्सल गऱ्यो भने चाहिँ अब त्यो रेस्टुरेन्टकै जिम्मा हुन्छ नि।
लाइक पठाउ फुडमा हामीले धेरै अर्निङ गर्नको लागि चाहिँ के गर्नुपर्छ नि?
धेरै धेरैभन्दा धेरै खट्नु पऱ्यो।
धेरैभन्दा धेरै अर्निङ गर्नु पऱ्यो अरे होइन? अँ, कस्तो खट्नु पऱ्यो भन्नाले लाइक कस्तो?
खट्नु पऱ्यो भन्दा नि आफूले टाइम दिनु पऱ्यो, समय दिनु पऱ्यो।
डेलिभरी धेरै गर्नु पऱ्यो,
डेलिभरी धेरै गर्नु पऱ्यो।
अनि त्यसमा धेरै कमाउन सक्यो डेलिभरी धेरै गऱ्यो भने।
त्यही त्यही हो, त्यही।
अनि यो छ नि हाम्रो यो पठाउ फुडमा होइन, यो पठाउ फुडमा लाइक फ्युचर भनौँ न, पठाउ बाहेक अरू अरू पनि तपाईँले के जब गर्नुहुन्छ अहिले?
अहिले अहिले तत्काल चाहिँ म पठाउ बाहेक अरू कुनै जब छैन भनौँ यार, मैले गरिरहेको छैन।
अँ, अहिले चाहिँ उम्, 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 उम्,
म के भन्छ, पठाउ बाहेक अरू कुनै जब चाहिँ गरिरहेको छैन मैले अहिले।
अँ अँ, गर्नुभएको छैन।
छैन छैन।
लाइक यसमा हामीले काम चाहिँ कसरी गर्ने हो नि पठाउ फुडमा चाहिँ काम चाहिँ लाइक थोरै एउटा सिनारी देखाइदिनुहोस् न होइन, यो भनेर चाहिँ शब्दमा लाइक काम चाहिँ कसरी गर्ने हो?
अलिक बुझेन।
साइकल चलाएर यो एपबाट हो कि कसरी हो होइन, अलिकति थोरै भनिदिनुहोस् न।
अब यो यस्तो हो, अब काम
काम कसरी गर्ने हो? लाइक अब सोच्दाखेरि अलि अर्कै हुन्छ नि त, कसरी के गर्ने भनेर होइन, अनि कसरी गर्ने चाहिँ कसरी हो क्या?
काम यस्तो हो, अब आफूसँग स्मार्टफोन हुनु पर्यो, अनि आफ्नो भेहिकल हुनु पर्यो, साइकल अथवा मोटर साइकल अथवा बाइक हुनु पर्यो।
उम्, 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 हजुर।
अब स्मार्टफोन अब त्यो दुईवटा हुनै पर्यो। अनि त्यसपछि अब पठाउमा दर्ता भइसकेपछि आफ्नो अब एउटा आइडी बन्छन्, अकाउन्ट बन्छन्।
अँ, उम्, उम्,
त्यही अकाउन्टमा आफू अनलाइन बसिसकेपछि त कस्टमरले अर्डर गर्नु भएपछि अब आफू कुन रेस्टुरेन्ट नजिक छ, कस्टमरले त्यही रेस्टुरेन्टबाट अर्डर गर्नुभएको छ भने आफूलाई नोटिफिकेसन आउँछ।
उम्, उम्,
त्यो अर्डर एक्सेप्ट गरेर आफूले कस्टमरको लोकेसनसम्म अर्डर कन्फर्म गरेर रेस्टुरेन्टमा टिपाएर रेस्टुरेन्टले रेडी गरेपछि कस्टमरको लोकेसनसम्म पुऱ्याएर त्यो कस्टमरले खानाको पैसा आफूलाई दिन्छन्।
उम्, उम्,
आफूले त्यो पैसा लियो, आफ्नो डेलिभरी चार्ज कटाएर आफूले दिनभरको दिनभरको कलेक्सन गरेको पैसाबाट आफ्नो डेलिभरी चार्ज कटाएर भोलि अफिसलाई बुझाउने हो।
उम्, ए, त्यस्तो प्रोसेस छ।
प्रोसेस त्यही हो।
अनि यो छ नि हाम्रो होइन, यो भनौँ न यसमा हामीले एड्सहरू हेरेको छौँ क्या पठाओ फुडको बारेमा होइन। एड्स चाहिँ के भन्दाखेरि होइन, स्पोन्सरहरूको एड आउँदाखेरि चाहिँ के भन्छ भन्दाखेरि हामीले यसमा 60-70 हजारसम्म कमाउनु मिल्छ होला कि के कसो, 60-70 हजारसम्म कमाउनु सकिन्छ त? हाम्रो
अर्डर आयो भने, अर्डर हान्यो भने 1 लाख पनि कमाउन सकिन्छ, तर अर्डर आउनु पर्यो, अर्डर हान्नु पर्यो।
जस पोसिबल चाहिँ छ।
पोसिबल इम्पोसिबल त केही पनि छैन, पोसिबल छ भनौँ,
पोसिबल चाहिँ छ। भनेपछि जस मान्छेले कमाइरहेको छ, कमाउनेहरूले।
इम्पोसिबल छैन। खोइ मैले भेटेको चाहिँ छैन, तर कमाउन चाहिँ सकिन्छ,
कमाउनु छ, कमाएको पनि छ अलिअलि कोही कोहीले, लाइक हुन्छ नि यस्तो देखिन्छ नि त, त्यो कमाएरै त्यो इक्जाम्पलहरू दिएको पनि छ नि त।
त्यो पनि हो।
हामीले यो जोइन गर्नको लागि चाहिँ के गर्नुपर्छ नि? पठाओ फुडमा हामीलाई कसैलाई जोइन गर्नु पऱ्यो अरे होइन, जोइन गर्नको लागि चाहिँ के गर्नुपर्छ नि?
मेन त जोइन गर्नको लागि अब आफ्नो नागरिकता चाहियो, अनि प्यान कार्ड चाहिँ अनिवार्य चाहिन्छ, अनि त्यसपछि ब्याङ्क चेक। मेन चाहिने भनेको आफ्नो नागरिकता, ब्याङ्क चेक अनि PAN card, personal PAN card चाहिन्छ। त्यो तिनवटा भएपछि स्मार्टफोन, आफ्नो अब साइकल, बाइक, त्यति भएपछि अब जोइन हुन सकिगयो नि।
लाइक त्यति भएपछि के के चाहियो भन्नुभयो तपाईँले? साइकल चाहियो एउटा होइन?
साइकल चाहियो। साइकल ट्रेनिङहरू यस्तो हो, ट्रेनिङहरू भन्दा पनि क्लास अफिसमै 1 आवर जतिको क्लास हुन्छ, जुन क्लासमा चाहिँ अब के बुझाउनुहुन्छ भने यसरी यसरी काम हुन्छ, यसरी यसरी अर्निङ हुन्छ भनेर उहाँहरूले प्रोसेस बताउँछन्।
ट्रेनिङहरू के लिनुपर्छ?
क्लासमा चाहिँ अब त्यही हो, 1 घन्टा जतिको क्लास हुन्छ। आफ्नो डकुमेन्टहरू के के चाहिने हो मैले भनिसकेँ, नागरिकता, प्यान कार्ड अनि नागरिकता, प्यान कार्ड, ब्याङ्क चेक, तिनवटा चाहिने नै भयो। अनि 1 घन्टा जतिको क्लास लिनुपर्छ अफिसमा। अनि त्यति भएपछि आफ्नो साइकलबाट गर्ने हो कि बाइकबाट गर्ने हो, 5वटा चिज चाहियो।
पाँचवटा चिज चाहिँ चाहियो होइन त?
क्लास लिनै परिहाल्यो।
क्लास लिनै पऱ्यो होइन त? जस्तो इजिली जोइन गर्न सक्यो, त्यस्तो लामो प्रोसेस छैन।
यी त्यस्तो लामो प्रोसेस छैन,
ओ, लामो प्रोसेस छैन त।
छैन छैन।
लाइक तपाईँ अब एउटा यो हामी यो भनौँ न तपाईँबाट धेरै इन्फर्मेसन पाइहाल्यो पठाउको बारेमा, के कसो गर्ने, कसरी जोइन गर्ने होइन। यो हाम्रो नयाँ कोही हाम्रो अडियन्सहरूले हेर्दै हुनुहुन्छ जो पठाउमा आउन चाहनुहुन्छ वा पठाउमा गर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ नयाँ आउने मान्छेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ नि, के सजेसनहरू, के आइडियाजहरू के दिन चाहनुहुन्छ त?
अब अघि मैले एउटा कुरा छुट्याएको छु होइन, के भन्छ, जुन नयाँ जोइन हुनलाई अहिले चाहिँ 2500 रुपियाँ पनि लिने गर्छन्।
अँ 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 अँ
2500 रुपियाँ चाहिँ डिपोजिटको लागि मात्र, त्यो काम छोड्दाखेरि पाइ नै हाल्छ, पछि आफू रिजाइन गर्दाखेरि त्यो रिटर्न दिइहाल्छ।
अँ अँ
त्यो 2500 रुपियाँ चाहिँ डिपोजिट राख्नुपर्छ।
उम्,
अब नयाँ आउनेहरूलाई चाहिँ के भन्छ भने, अब जो जो नयाँ आउनुहुन्छ नि, अब त्यो म एकदम धेरै पैसा कमाउँछु भनेर चाहिँ नआउँदा हुन्छ।
उम्, उम्,
म यहाँ पठाउमा काम गरेर यति कमाउँछु उति कमाउँछु भनेर नआउँदा नि हुन्छ होइन।
उम्,
एज अ के भन्छ, अहिले त नर्मल जब जस्तै भइसक्यो हुन्छ नि।
उम्,
अब धेरै कमाउँछु यति उति लोभ, त्यस्तो लोभले चाहिँ नआउनु होइन। त्यस्तो धेरै पैसा कमाउँछु भनेर लोभले चाहिँ नआउँदा हुन्छ। अब यसो आफ्नो चिनजानेको साथीभाइहरूसँग यसो बुझेर बुझेर आउनु। अनि अब त्यही हो, काम त अलि हार्डवर्क नै हो यो होइन, हार्डवर्क नै हो।
उम्,
साइकलमा उकाली ओह्राली गर्नुपर्छ। अब सुरु सुरुमा काम गर्दाखेरि त शरीर पुरै गल्छन्। अब त्यही हो, आफू स्टुडेन्टहरू छन् भने अब त्यतिकै अब फुल टाइम जब, जो चाहिँ अब फुल टाइम जब गरेर अब पढौँ कि फुल टाइम जब गरौँ कि त्यस्तो भइरहेछ भने चाहिँ पठाउ फुड ठिक छ। किनभने यहाँ आफूले जति अब 5 घन्टा गर्ने कि 6 घन्टा गर्ने कि 7 घन्टा गर्ने कि राति गर्ने कि बिहान गर्ने कि दिउँसो गर्ने, अब आफूले जुन समय लिए त्यही समयमा गर्न पाइ नै हाल्छ। नयाँहरूलाई जो चाहिँ जोइन हुन चाहनुहुन्छ नि, उहाँहरूलाई चाहिँ म त्यही भन्छु, आफू अब आउनु छ भने धेरै लोभले चाहिँ नआउनु। अब धेरै लोभले आएर पनि अब पैसै पैसा त छैन होइन। त्यही हो, यो काम चाहिँ हार्डवर्क नै हो।
हुन्छ विमलजी, thank you so much, तपाईँले समय दिनुभयो, तपाईँले आफ्नो एक्सपिरियन्सहरू सेयर गरिदिनु भयो।
तपाईँले आफ्नो जर्नीहरू र तपाईँले यो पठाउको चाहिने इन्फर्मेसन हामीसँग सेयर गर्नुभयो, हाम्रो भ्युवरसँग सेयर गर्नुभयो। Thank you so much तपाईँको समयको लागि। Thank you so much Bimalji.
हुन्छ।
I hope तपाईँहरूलाई पनि यो भिडियो युजफुल भयो होला र यो भिडियोबाट तपाईँले पनि केही न केही नलेज लिनुभयो होला, केही इन्फर्मेसनहरू पाउनुभयो होला। आशा छ तपाईँले यो भिडियोले हेल्प गर्नेछ र आउने दिनमा पनि यस्तै युजफुल कन्टेन्टको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। Thank you so much everyone.
त्यति नै।
यति नै हो।